पार्टीसँग हामी स्वतन्त्र हो, हामी स्वतन्त्र जेन्जी हो, हामी घुसपैठी नहोस् यहाँनिर, घुसपैठी नहोस् प्लिज। होइन होइन होइन, प्लिज पहिला होइन प्लिज प्लिज जानुहोस् हाम्रो प्लिज, उहाँलाई प्लिज, उहाँलाई लगाउनुहोस् घुसपैठी। हामी स्वतन्त्र युवा हो, हामी स्वतन्त्र जेन्जी हो हामी।
शान्त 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 शान्त।
तपाईँहरू यसरी चाहिँ अब धेरै जम्मा हुनुभएको छ, फेरि घुसपैठ होला,
हामी जेन्जीहरू नै टुक्रा टुक्रामा विभाजित भयौँ भने चाहिँ हाम्रो रगत र बलिदानले मागेका सपना, ती परिवर्तन सपनाहरू अधुरो रहन्छ, टुक्रिन्छ। त्यही भएको कारणले गर्दा यो आन्दोलनलाई सफल बनाउनुको निम्ति हामी जेन्जीहरू फुट्नु हुँदैन। त्यही भएको कारणले गर्दा सरकारलाई चाहिँ हामी जेन्जीहरूलाई नफुटाइदिनुहोस्, यो विभाजित भइराखेको समयमा एकता गरिदिनुहोस्, किनभने यो सरकारहरू भनेको हाम्रो रगत र बलिदानले बनेको सरकार हो। त्यही भएको कारणले हामी जेन्जीहरूलाई एकतामा ल्याइदिनुहोस् भन्ने एउटा आह्वानको साथ। अनि अर्को भनेको चाहिँ जुन चाहिँ हाम्रो हिजो अस्तिको दिन हाम्रो यहाँनिर भर्खरै माइतीघर मण्डलादेखि उठाएर हाम्रो साथीहरूलाई अभद्र व्यवहार गरिएको थियो, कुटपिट गरिएको थियो, दुर्व्यवहार गरिएको थियो। त्यो दुर्व्यवहार जो जसले गर्नुभयो उहाँहरूलाई कानुन दायरामा ल्याउनुपर्छ भन्ने, अनि अर्को शहीद र रगत शहीद र घाइतेहरूको सम्बोधन छिटोभन्दा छिटो होस् भन्ने एउटा एजेन्डा लिएर जानुभएको छ।
सुन्नुहोस् न, जेन्जीहरूलाई एकदमै शिक्षित मानिन्छ, एकदमै व्यवहारिक मानिन्छ होइन, धेरै कुरा बुझेको पुस्ता पनि मानिन्छ। तर तपाईँहरूले सरकारले तोकेको निषेधित घेरा अथवा सरकारले यो ठाउँमा प्रदर्शन नगर्नु है, अहिले चाहिँ सामाजिक सद्भाव खलबलिरहेको छ, यो बेलामा तपाईँहरू नगरिदिनुहोस् भनेर तपाईँहरूले बनाएको सरकारले आग्रह गरिरहेको छ तपाईँहरूलाई, तपाईँहरूले किन असहयोग गर्नुभएको नि?
होइन सर, होइन, हामी त एकदम शान्तिपूर्ण हो सर, कुनै हात हतियार लिएर आएको छैनौँ सर, आह्वान
यो आन्दोलन होइन नि त,
आन्दोलन हजुरले
मात्र
यो आन्दोलन होइन।
आन्दोलन
लिएर आएको हो,
एकजना बोल्दैन, एकजना बोल्दैन, पालो पालो बोल्दैन।
नभनिदिनु प्लिज।
एउटा आह्वानको लागि मात्र आएको हो नि त हामी त सर, कुनै हात हतियार लिएर यहाँनिर शान्ति खलबलाउने बिथल्ने गरेर त आएको होइन नि त। हामी एउटा आह्वान मात्र लिएर हाम्रो साथीहरू वार्तामा छन्, एउटा जस्ट यो प्ले कार्ड मात्र लिएर उभिएको हो नि त सर हामी।
हाम्रोमा हिजो सुन्नु पर्थ्यो होइन, हिजोसम्म हामी त्यो माइतीघर मण्डलामा बस्दाखेरि अघिल्लो दिनबाट होइन, कार्तिक 6 गतेबाट बस्दै गर्दाखेरि किन सुनाइ भएन होइन? त्यो सुनाइ नभएपछि त होइन हामी आउने बाध्य बनाउनु भएको त उहाँहरूले नै हो नि त। कि त्यतिखेर हाम्रो कुराहरू सुनाइ हुनु पर्थ्यो, त्यतिखेर हामीसँग कि वार्ता गर्नु पर्थ्यो नि त उहाँहरूले होइन?
हो,
नगरेपछि त हामी आउने बाध्यता हो नि त, हामीलाई बाध्य बनाइएको छ क्या यहाँनिर होइन? त्यही कारणले चाहिँ हामी आज यहाँ निषेधित क्षेत्रहरू भनौँ, यानि कि जहीँ पनि अहिले निषेधित क्षेत्रै छ जति कति ठाउँहरूमा होइन। त्यहाँ माइतीघर मण्डलामा पनि एउटा हामीलाई निषेधित क्षेत्र भनिएको थियो, तर त्यहाँबाट जबरजस्ती उठाएर लग्यो होइन। हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो मागहरू सुनाइ हुनुपर्छ। त्यसले गर्दाखेरि हामी जबसम्म हाम्रो युनाइटेडको र हामी जेनजी अनि पीडितहरूको माग सुनाइ हुँदैन तबसम्म हामी यत्तिकै अगाडि बढ्नेछौँ। हामी यही हजुरलाई जानकारी गराउँछौँ। अहिलेलाई हामी यति नै हजुरलाई कुरा राख्छौँ र प्रश्नमाथि अब प्रश्न गर्दैनौँ, हामी शान्तिपूर्ण बस्नेछौँ।
त्यस्तो घटना घटाउनेवाला जेन्जी होइन हामी।
सुन्नुहोस् न, आज तपाईँहरू माइती घरमा प्रदर्शन हिजो अस्ति शान्तिपूर्ण प्रदर्शन गरिदिइरहनु भएको थियो हजुरहरूले, आज यहाँ सिंहदरबारको नजिकै आउनु भएको छ, खास कता हो यात्रा?
हजुर हजुर, यात्रा हाम्रो यहीँसम्म हो। यहीँनिर चुपचाप बसेर प्ले कार्ड देखाइरहेको छु होइन। हाम्रो साथीहरू चाहिँ भित्र जानुभएको छ 5-6 जना होइन, उहाँहरूसँग वार्तामा बस्नु भएको छ। हामी चाहिँ शान्तिपूर्ण तरिकाले यहीँनिर मास्क लगाएर सबै लगाएर हामी चुपचाप बसिरहेको छौँ।
तपाईँहरू सिंहदरबार घेर्न त आउनुभएको होइन?
प्ले कार्ड होइन होइन, हामी सिंहदरबार घेर्न आएको होइन, न हामीनिर उयो हतियार छ न केही छ, हामीनिर प्ले कार्ड छ बस भइगयो।
होइन,
हामी यही माध्यमबाट सबै कुरा बोलिरहेको छौँ क्या, हाम्रो सबै चिज।
सुन्नुहोस् न, हामीले चाहिँ बुझ्न खोजेको जस्तो कि तपाईँहरू माइती घरमा बस्नु भएको थियो, आज यतापट्टि चाहिँ किन सर्नुभयो? माइती घरमा बस्नलाई के भयो तपाईँहरूलाई भन्न मैले बुझ्न खोजेँ।
अब त्यहाँनिर बस्दाखेरि पक्रिहाल्नुहुन्छ, कुटिहाल्नुहुन्छ पुलिसहरूले, के गर्नु, ढाड खुस्काइहाल्नुहुन्छ।
फेरि यो सिंहदरबारको छेउछाउ त निषेधित क्षेत्र हुन्छ नि त फेरि,
यो पनि निषेधित क्षेत्र। निषेधित क्षेत्र कहाँ लेखेको छ यहाँ?
होइन? लेखु सिंहदरबारको छेउछाउ हो,
हामी चुपचाप त बस्न पाइयो नि त, चुपचाप त बस्न, हामी आतङ्ककारी त होइन नि त, चुपचाप बस्न पाइयो नि।
तर पनि आन्दोलन एउटा ठाउँ तोकिएको ठाउँ सीमामा गर्नुपर्छ भन्ने,
छैन आन्दोलन, हाम्रो आन्दोलन यो, यसलाई आन्दोलन नभन्नु होला है त।
यसलाई के भन्ने त अब?
हामी आह्वान हो, हाम्रो युनिटीको आह्वान भनिदिनु होला,
आह्वान मात्र हो, युनिटीको आह्वान हो, सरकारलाई युनिटीको आह्वान मात्र हो।
फेरि उहाँ कति छेकिनु भएको छ भन्नुभएको छ, लगभग झन्डै झन्डै सयौँ जम्मा हुनुभएको छ होइन?
युनाइटेडको आह्वान भनिदिनु होला।
तपाईँहरूको यो सङ्गठन चाहिँ के मार्फत यसरी जम्मा हुनुभयो अथवा सञ्जाल कस्तो के हो जम्मा हुने?
यो त स्वतःस्फूर्त रूपमा जस्तै हामीले सामाजिक सञ्जालमा हिजो
स्वतःस्फूर्त रूपले आएको हामी सामाजिक सञ्जालमा
हजुर।
अस्ति हामीले भाइटिकाको दिनदेखि नै हामीले यो होइन शहीदहरूको फोटोमा टिका लाउने कार्यक्रम गरेको थियौँ। त्यहाँदेखि यता मिडियादेखि चाहिँ जेन्जी युनाइटेडको पेजदेखि चाहिँ हामीले थुप्रै अपडेटहरू दिइराखेको थियौँ।
यत्रो साथीहरू जोडिनु भएको,
अनि यो सामाजिक सञ्जालहरूदेखि नै जोडेर हामी सबै यसरी आइराखेको छौँ। अहिले
जस्तो कि तपाईँहरूको एउटा माग राखेर तपाईँहरू सिंहदरबार तपाईँको साथीहरूभित्र गइरहनु भएको छ होइन, वार्ताका लागि हुनुहुन्छ, खास उहाँहरूले के एजेन्डा बोकेर जानुभएको भित्र?
हाम्रो अहिलेको समयमा चाहिँ, अहिलेको समय भनेको चाहिँ हाम्रो आह्वान चाहिँ मेन के हो भने चाहिँ अहिले जेन्जीहरू चाहिँ टुक्रा टुक्रामा विभाजित भइराखेको छ, गुट गुट भइराखेको छ।
उहाँहरू निस्केपछि सोध्नु होला है त। ल
त्यो अवस्थामा चाहिँ हामी जेन्जीहरू नै टुक्रा टुक्रामा विभाजित भयौँ भने चाहिँ हाम्रो रगत र बलिदानले मागेका सपना, ती परिवर्तन सपनाहरू अधुरो रहन्छ, टुक्रिन्छ। त्यही भएको कारणले गर्दा यो आन्दोलनलाई सफल बनाउनुको निम्ति हामी जेन्जीहरू फुट्नु हुँदैन।
त्यही भएको कारणले गर्दा सरकारलाई चाहिँ हामी जेन्जीहरूलाई नफुटाइदिनुहोस्, यो विभाजित भइराखेको समयमा एकता गरिदिनुहोस्, किनभने यो सरकारहरू भनेको हाम्रो रगत र बलिदानले बनेको सरकार हो। त्यही भएको कारणले हामी जेन्जीहरूलाई एकतामा ल्याइदिनुहोस् भन्ने एउटा आह्वानको साथ। अनि अर्को भनेको चाहिँ जुन चाहिँ हाम्रो हिजो अस्तिको दिन हाम्रो यहाँनिर भर्खरै माइतीघर मण्डलादेखि उठाएर हाम्रो साथीहरूलाई अभद्र व्यवहार गरिएको थियो, कुटपिट गरिएको थियो, दुर्व्यवहार गरिएको थियो, त्यो दुर्व्यवहार जो जसले गर्नुभयो उहाँहरूलाई कानुन दायरामा ल्याउनुपर्छ भन्ने, अनि अर्को शहीद र रगत शहीद र घाइतेहरूको सम्बोधन छिटोभन्दा छिटो होस् भन्ने एउटा एजेन्डा लिएर जानुभएको छ।
सुन्नुहोस् न, जेन्जीहरूलाई एकदमै शिक्षित मानिन्छ, एकदमै व्यवहारिक मानिन्छ होइन, धेरै कुरा बुझेको पुस्ता पनि मानिन्छ। तर तपाईँहरूले सरकारले तोकेको निषेधित घेरा अथवा सरकारले यो ठाउँमा प्रदर्शन नगर्नु है, अहिले चाहिँ सामाजिक सद्भाव खलबलिरहेको छ, यो बेलामा तपाईँहरू नगरिदिनुहोस् भनेर तपाईँहरूले बनाएको सरकारले आग्रह गरिरहेको छ तपाईँहरूलाई, तपाईँहरूले किन असहयोग गर्नुभएको नि?
होइन सर, होइन, हामी त एकदम शान्तिपूर्ण हो सर, कुनै हात हतियार लिएर आएको छैनौँ सर, आह्वान
यो आन्दोलन होइन नि त,
आन्दोलनहरू
मात्र लिएर आएको,
यो आन्दोलन होइन।
आन्दोलन नभनिदिनु प्लिज।
एकजना बोल्दैन, एकजना बोल्दैन, पाल पालो बोल्दैन।
एउटा आह्वानको लागि मात्र आएको हो नि त हामी त सर, कुनै हात हतियार लिएर यहाँनिर शान्ति खलबलाउने बिथल्ने गरेर त आएको होइन नि त। हामी एउटा आह्वान मात्र लिएर हाम्रो साथीहरू वार्तामा छन्, एउटा जस्ट यो प्ले कार्ड मात्र लिएर उभिएको हो नि त सर। हामी
हाम्रोमा हिजो सुन्नु पर्थ्यो होइन, हिजोसम्म हामी त्यो माइतीघर मण्डलामा बस्दाखेरि अघिल्लो दिनबाट होइन, कार्तिक 6 गतेबाट बस्दै गर्दाखेरि किन सुनाइ भएन होइन? त्यो सुनाइ नभएपछि त होइन हामी आउने बाध्य बनाउनु भएको त उहाँहरूले नै हो नि त। कि त्यतिखेर हाम्रो कुराहरू सुनाइ हुनुपर्थ्यो, त्यतिखेर हामीसँग कि वार्ता गर्नु पर्थ्यो नि त उहाँहरूले होइन?
हो
नगरेपछि त हामी आउने बाध्यता हो नि त। हामीलाई बाध्य बनाइएको छ क्या यहाँनिर होइन? त्यही कारणले चाहिँ हामी आज यहाँ निषेधित क्षेत्रहरू भनौँ, यानि कि जहीँ पनि अहिले निषेधित क्षेत्रै छ जति कति ठाउँहरूमा होइन। त्यहाँ माइतीघर मण्डलामा पनि एउटा हामीलाई निषेधित क्षेत्र भनिएको थियो, तर त्यहाँबाट जबरजस्ती उठाएर लग्यो होइन। हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो मागहरू सुनाइ हुनुपर्छ। त्यसले गर्दाखेरि हामी जबसम्म हाम्रो युनाइटेडको र हामी जेनजी अनि पीडितहरूको माग सुनाइ हुँदैन तबसम्म हामी यत्तिकै अगाडि बढ्नेछौँ। हामी यही हजुरलाई जानकारी गराउँछौँ। अहिलेलाई हामी यति नै हजुरलाई कुरा राख्छौँ र प्रश्नमाथि अब प्रश्न गर्दैनौँ, हामी शान्तिपूर्ण बस्नेछौँ। हामीलाई अब हामीले जति पनि दिनुपर्ने अपडेटहरू हजुरलाई दिइसकेको छ, भित्र बाहिरदेखि हजुरलाई यही रिक्वेस्ट गर्न चाहन्छु।
शान्तिपूर्णै रूपमा बस्नु दिनु होला तपाईँहरूले,
हस्,
हजुर
युनाइटेड गरिदिनु भनेर होइन, हामी सपोर्टको लागि मात्र आएको प्ले कार्ड लिएर
हजुर, साथीहरू कहाँ जानुभएको छ? साथीहरू कहाँ जानुभएको छ?
हाम्रो आह्वानको लागि जानुभएको छ।
हजुर, भित्र सिंहदरबारभित्र?
हजुर हजुर हजुर, त्यसको लागि हामी शान्तिपूर्ण बसिराखेको छौँ सर।
ए हजुर, यो कुरै आन्दोलन शान्तिपूर्ण छ एकदम।
हजुर हजुर, एकदम हाम्रो यो प्ले कार्ड गरेर हामी मौन एकदम शान्तिपूर्ण हो सर हाम्रो।
फेरि यो आन्दोलनमा पनि घुसपैठ हुँदैन भन्न सकिन्छ र? यहाँ त अब तपाईँहरूले जस्तो अहिले एकजनालाई पनि यहाँबाट चाहिँ हटाउनु भयो, फेरि घुसपैठ भएर आन्दोलनले अर्को रूप लिने हो कि?
हजुर,
हो, त्यही भएर त हामी
त्यसमा तपाईँ
होइन, हामी त्यही भएर हामी सचेत
त्यही
शान्तिपूर्वक गर्दैछौँ त।
भइरहेछौँ, हामी
भएर त हामी सचेत भएर
त्यही भएर यहाँनिर हाम्रो
सचेत भएर गर्ने,
शान्तिपूर्ण बसिरहेको छौँ।
प्रहरी बल प्रयोग नहोस् होइन, हामीलाई जबरजस्ती यहाँबाट छार्ने काम नगरियोस् होइन।
हामी सचेत भएर गर्ने,
अनि बिचमा अहिले देख्नुभयो नि यसरी मान्छे आउँछ यहाँनिर, हामीलाई उग्र बनाउन खोज्छ। त्यसले गर्दाखेरि हामी शान्तिपूर्वक छौँ क्या, यहाँनिर बोल्दैनौँ हामी।
शान्तिपूर्वक छ हामी।
पम्पलेट कार्ड छ हामीसँग, पम्पलेट कार्ड बोलिरहेको छ त
हुन त उहाँ भन्दै हुनुहुन्छ तपाईँहरूको समर्थनमा आएको भनेर, कुनै पनि
हजुर,
होइन,
पार्टीबाट चाहिँ एउटा पार्टीको नाम लिएर तपाईँहरूको समर्थनमा आउन जरुरी छ त?
छैन कुनै पनि, हामी
छैन।
हजुर हजुर।
स्वतन्त्र हो, हामी स्वतन्त्र जेन्जी हो होइन, हामी कतैबाट पनि परिचालित छैन, हामी स्वतःस्फूर्त रूपले यहाँनिर हाम्रो मागहरू पुरा गर्न आएको, हाम्रो मागहरू पुरा होस् भनेर।
अब यता सुन्नु, कुनै कुनै जेन्जीहरूको एभरेस्ट होटलमा अहिले प्रेस मिट भइरहेको छ, हामी त्यही खिचेर आएको होइन।
हजुर,
तपाईँहरू कुन खालको जेन्जी अथवा एकता छ कि छैन के हो बताइदिनु न प्रश्न।
हामी चाहिँ एकता गर्न हरेक अहिले ग्रुपमा जति पनि जेन्जीहरू विभाजन भइरहेको छ सबैलाई चाहिँ एकजुट भएर हाम्रो मागहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर युनाइटेडको लागि हामी पहल गरिरहेछौँ,
हजुर हजुर, भनेपछि एकताको लागि तपाईँहरूले यो गरिरहनु भएको छ।
आह्वान गरिरहेछौँ।
हामी एकदम युनिटी हुनुपर्छ भन्ने हो, हामी सबैजना
हाम्रो रगत र बलिदानले बनेको यो अन्तरिम सरकार हो।
हजुर,
आज जेन्जीहरू टुक्रा टुक्रा विभाजित भइराखेको छ। यसरी विभाजित हुँदाखेरि चाहिँ हाम्रो रगत र बलिदानले मागेको जुन चाहिँ सपना थियो, परिवर्तनको सपना, त्यो नै आज उयो हुनु आँटेको अवस्थामा चाहिँ हामीलाई एकजुट बनाइदिनुपर्छ। त्यो परिवर्तन खेर जान्छ, रगत र बलिदान खेर जान्छ। हामी जेन्जीहरू टुक्रा टुक्रा भयौँ भनेर चाहिँ हामी शान्तिपूर्ण आह्वान गर्नु आएको। यो हाम्रो सरकार हो, हामीलाई एकजुट बनाइदिनुहोस् भनेर आह्वान मात्र गर्नु आएको। हाम्रो साथीहरू वार्तामा छ, हामी शान्तिपूर्ण रहन्छौँ सर।
अब एकजुट कसले बनाइदिने तपाईँहरूले?
हामीलाई सरकारले हाम्रो सरकार हो नि त,
पहल गरिदिनु सक्नुहुन्छ,
सबैले गर्नु पर्यो, सरकारले पनि गरिदिनु पर्यो, हामी पनि गर्छौँ।
हाम्रो रगत बलिदानबाट बनेको सरकार हो। तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, पत्रकारले पनि सहयोग गर्नु पर्यो, सबैजनाले सहयोग गरिदिनु पर्यो हामीलाई।
उहाँले भूमिका खेलिदिनु पर्यो नि हामीलाई।
तपाईँहरूका केही साथीहरू सिंहदरबारभित्र वार्तामा हुनुहुन्छ, तपाईँहरूमाथि त्यति पनि धैर्यता किन भएन? एकछिन वार्ता सकिन्दिया भए फेरि प्लेकार्ड देखाएको भए हुन्थ्यो कि?
होइन सर, हामी त शान्तिपूर्ण बसिरहेको छौँ त, यत्तिकै हामी सपोर्टमा मात्र आएको, शान्तिपूर्ण
होइन हामीले के चुपचाप बसिरहेको छौँ त, हामी के शान्तिपूर्ण पनि बस्न नपाउने हो र?
शान्तिपूर्ण बस्न पाइन्छ। पश्चिम गेट सिंहदरबारको घेराउ भयो भन्ने हल्ला छ, त्यो के हो?
होइन। त्यो हल्ला मात्र
हो कि होइन त?
घेराको हामी घेरेको छैन, हल्ला मात्र हो त्यो।
हो, घेराउ होइन। तपाईँहरूले देखिराख्नु भएको छ स्पष्ट रूपमा हामी शान्तिपूर्ण बसिरहेको छौँ, घेराउ गरेको छैनौँ। हामी यहाँनिर कुनै हात हतियार बन्दुक लिएर आएका छौँ, हाम्रो साथीहरू निस्किन्छ बस्छौँ हामी।
कति बेर बस्नुहुन्छ तपाईँहरू?
त्यहाँभित्र के छ मागहरू? एकता, जेन्जीहरूको एकता मात्रै हो कि अरू अन्य के छ तपाईँहरूको?
जेन्जीहरूको एकताको लागि हो। अनि अर्को भने घाइते र उयोको उयो सम्बोधन हुनु पर्यो, घाइते र शहीदहरूलाई।
शहीदहरूको उहाँहरूको मागहरूलाई चाहिँ सम्बोधन हुनु पर्यो।
तपाईँहरूको प्रतिनिधिहरू भित्र छिर्नु भएको छ,
हजुर,
हजुर, हाम्रो साथीहरू
को नाम बताउन सक्नुहुन्छ को को छिर्नु भएको छ?
नाम अब को को जेन्जीहरू ना पठाएको छौँ,
प्रतिनिधि भन्दा पनि सबै जेन्जीहरू, तर यही समूहबाट छुटिएर हामीले पठाएका छौँ उहाँहरूलाई।
कतिजना जानुभएको छ?
4-5 जना सायद जानुभएको छ।
4-5 जना जानुभएको छ। अब उहाँ एभरेस्ट होटलमा जुन अहिले प्लेसमेन्ट भइरहेछ नि, तपाईँहरूलाई जानकारी छ कि छैन?
हजुर, त्यो हामीलाई जानकारी छैन, छैन छैन
छैन छैन त्यस्तो
त्यो
जानकारी।
कुराहरू
भनेको बेग्लै जेन्जी भनेपछि तपाईँहरूमा टुटपुट धेरै छ।
हामीमा छैन,
धेरै छ र त हामीले एकताको आह्वान गरेको त
हजुर, उहाँहरू पनि भन्नुहुन्छ हामीमा छैन, तपाईँहरू पनि भन्नुहुन्छ हामीमा फुट छैन।
उहाँहरूमा छ, त्यही भएर उहाँहरूलाई सबैले एकता गर्नु आएको हामी।
अब यहाँ फुट चाहिँ कसले गराएको छ? कि घुसपैठ भएर टुटफुट भइराखेको हो जेन्जीको? के लाग्छ तपाईँहरूलाई
अब यो प्रश्नको उत्तर
यो विषयमा?
जेन्जीहरूलाई न
दिनुहुन्छ।
तपाईँहरूभित्र पनि घुसपैठ भएर पार्टीहरूको चाहिँ एउटा राजनीतिकरण भएर होइन, पार्टीले राजनीति गरेर तपाईँहरूलाई टुटफुट गराएको हो कि कस्तो लाग्छ तपाईँहरूलाई?
अनि त्यही टुटफुट हुँदैछ र त हामी एक युनिटी हुनुपर्छ भनिरहेछौँ त।
आज।
त्यही टुटफुट हुँदैछ नि त। हामीले त सबैलाई आह्वान गरिरहेको छौँ, 77 जिल्लाकै जेनजीलाई आह्वान गरिरहेको छौँ त, हामी एकता हुनुपर्छ। हाम्रो एकता नभएपछि हामीलाई झुन्ड झुन्ड बनाउँदैछ, हाम्रो झुन्ड।